सिरहा 3 प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले फागुन 21 गते हुने निर्वाचनका लागि आफ्नो उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। श्रेष्ठले गत मंगलबार सिरहा सदरमुकाम स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर औपचारिक रूपमा मनोनयन दर्ता गराएका हुन्। मनोनयन दर्ता कार्यक्रममा नेता, कार्यकर्ता, समर्थक तथा सर्वसाधारणको उल्लेखनीय उपस्थित रहेको थियो। विद्यार्थी राजनीतिबाट सङ्घर्षको यात्रा सुरु गरेका श्रेष्ठ सिरहा जिल्लाका अनुभवी र भरोसायोग्य कम्युनिस्ट नेताका रूपमा परिचित छन्। उनी यसअघि 2074 र 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा सिरहा 3बाट निर्वाचित भई जनताको आवाज संसदसम्म पुर्याउँदै आएका छन्। पूर्व कानुन मन्त्री तथा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री समेत रहेका श्रेष्ठले संविधान, कानुन सुधार, सामाजिक न्याय र समावेशी विकासका पक्षमा उल्लेखनीय भूमिका निर्वाह गरेका छन्। जनताको समस्या नजिकबाट बुझ्ने र समाधानमा सक्रिय रहने नेताका रूपमा उनी सिराहामा लोकप्रिय छन्। गोलबजार नगरपालिका 7का स्थायी बासिन्दा श्रेष्ठले आफ्नै क्षेत्रबाट पुनः उम्मेदवारी दिएसँगै सिरहा 3मा निर्वाचनको माहौल थप उत्साहजनक र रोचक बनेको छ। स्थानीय तहदेखि सङ्घीय तहसम्मको अनुभव बोकेका उनको उम्मेदवारीलाई स्थानीयवासीले निरन्तरताको रूपमा हेरेका छन्। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका श्रेष्ठले आगामी निर्वाचनमा विकास, सुशासन र जनमुखी राजनीतिलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्।